सर्वप्रथम बुद्धरत्न, धर्मरत्न, सङ्घरत्नमा वन्दना। तपाईहरू सम्पूर्ण उपासक, उपासिका तथा दर्शकहरूमा मंगल मैत्रीको कामना। राजन ओकास वन्दना। अब यो विशेष गरेर ओकास भनेको चाहिँ क्षमा याचना हो। यसमा पालीमा भन्दाखेरि ओकास द्वारत्तयन कतं सब्बं अपराधं खमथ मे भन्ते भनेर भनिन्छ। ओकास द्वारत्तयन कतं सब्बं अपराधं खमथ मे भन्ते भनेर यसरी तपाईको भनिन्छ। अब यो क्षमा याचना को कति तक महत्त्व छ भन्दाखेरि यो ओकास वन्दनामा अथवा यसको भावले के बुझाउँछ भन्दाखेरि यदि जीवनमा धेरै बाधा अड्चनहरू आएका हुन्छ, ती बाधा अड्चनहरू हामीले जानिकन नजानिकन अनेक प्राणीहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा दुःख पुर्याइरहेका पनि हुन्छ। किन भन्दा हामीमा परिपूर्ण रूपमा ज्ञानको विकास भएको त छैन र कतिपयलाई त ज्ञान के हो भन्ने कुरै थाहा छैन र उल्टो अर्को प्राणीलाई दुःख दिएर आफूलाई सुख हुन्छ कि भन्ने चेतना पनि धेरैलाई छ। अर्काको हत्या गरेर आफूलाई सुख हुन्छ कि भन्ने पनि कसैलाई चेतना छ। र त्यसै अन्तर्गत चाहिँ धेरै बाधा अड्चन आइरहेको रहेछ भने मैले यदि मबाट कुनै कल्पमा, कुनै जन्ममा, कुनै समयमा, कुनै क्षणमा मेरी माता, मेरा पिता, मेरा गुरु आचार्यहरू, कुनै श्रमण, ब्राह्मण लगायत 31 लोकका कुनै पनि प्राणीलाई मबाट प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा अज्ञानतावश कुनै मैले दुःख पुर्याएको रहेछु भने, कुनै गल्ती कसुर भएको रहेछ भने मलाई सबैले क्षमा गर्नुहोला। र अब आइन्दा आजका दिनबाट मबाट 31 लोकका कुनै पनि प्राणीहरूप्रति मबाट मन, वचन र कर्मबाट कुनै पनि गल्ती कसुर नहोस् र 31 लोकका प्राणीप्रति, 31 लोकका सम्पूर्ण प्राणीहरूप्रति सदा सर्वदा मेरो मैत्री भाव होस् र म प्रति पनि 31 लोकका सम्पूर्ण प्राणीहरूको मैत्री भाव होस् र मैले गर्ने कुनै पनि कर्ममा 31 लोकका कुनै पनि प्राणीहरूले बाधा अड्चन नगरून् र सबैसँग मेरो मित्रता होस् र सबैको म प्रति पनि मित्रता होस्, सबैप्रति मेरो मैत्री होस् र सबैको म प्रति मैत्री भावना होस् भनेर यसरी तपाईँले बार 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 क्षमा याचना गरेर उनीहरूलाई मैत्री प्रकट गर्नुभयो भने तपाईहरूको जीवनमा अथवा एकदमै हाम्रो जीवनमा आउने कतिपय बाधा अड्चनहरूबाट तपाईँको छुटकारा हुन सकिन्छ। किन भन्दा सबभन्दा ठुलो कुरो चाहिँ यो हाम्रो चित्तको मैल, मनको मैला, मैलको गाँठो र दूषित चित्तले गर्दाखेरि आउने जीवनका अवरोध बाधाहरू यो किसिमको तपाईँको ओकास वन्दनाले अथवा तपाईँको चाहिँ मैत्री भावनाले ओकास गरिसकेपछि, क्षमा याचना गरिसकेपछि गरिएको मैत्री भावनाले जीवनमा आउने अनेक बाधा अड्चनहरूबाट छुटकारा हुने भएको कारणले गर्दाखेरि र समग्र प्राणीहरूसँग मित्रता हुने भएको कारणले गर्दाखेरि पनि जीवन सहज हुनेछ भन्दै आजको धर्मचर्चा धर्मदेशनालाई यही स्थगित गर्दछु।